साथीहरू नमस्कार, फेरि पनि म एउटा महत्त्वपूर्ण जानकारी लिएर हजुरमाझ उपस्थित भएको छु। साथीहरू, आजको यस भिडियोमा हामी ब्रोन्कियाट्यासिसको बारेमा बुझ्नेछौँ। साथीहरू, ब्रोन्कियाट्यासिस भनेको के हो, ब्रोन्कियाट्यासिसले चाहिँ हाम्रो शरीरमा के कस्ता कुराहरू देखाइरहेको हुन्छ हैन, रोगमा चाहिँ हाम्रो शरीरभित्र के कस्ता कुराहरू भइराखेको हुन्छ यो बुझ्नेछौँ। र कसैलाई हैन मानव ब्रोन्कियाट्यासिस लागेको छ भनेपछि हैन उसका शरीरले हैन के कस्ता लक्षणहरू देखाउँछ हैन, अनि यसको उपचार विधिहरू के कस्तो छ र योबाट बच्न हामीले के के कुरामा ध्यान दिनुपर्छ। मोटामोटी रूपमा चाहिँ आजको यस भिडियोमा हामी चाहिँ ब्रोन्कियाट्यासिससँग रिलेटेड हैन रोग के हो, के के गरिरहेको छ हैन, के कस्ता कुराहरू हुन्छ, मोटामोटी रूपमा यही कुराहरू हैन सजिलो सरल सहज भाषामा बुझ्न कोसिस गर्नेछौँ है त। साथीहरू, हजुरलाई पनि ब्रोन्कियाट्यासिसको बारेमा यी कुराहरू बुझ्न मन छ भनेपछि चाहिँ भिडियो अन्तिमसम्म र ध्यानपूर्वक हेर्नुहोला र बुझ्न कोसिस गर्नुहोला। म हजुरलाई बुझाउन कोसिस गर्ने नै छु है त। हुन्छ साथीहरू, त्योभन्दा भिडियो सुरु गरौँ। साथीहरू, आज हामीले केसको बारेमा कुराकानी गर्न गइरहेको छौँ? आज हामी कुराकानी गर्न गइरहेको छौँ, आज हामी हैन ब्रोन्कियाट्यासिसको बारेमा कुराकानी गर्न गइरहेको छौँ। बेसिकली यो पनि हाम्रो हैन फोक्सोसँगै रिलेटेड रोग हो। हामीले हैन गएका दिनदेखि हैन हाम्रो फोक्सो सम्बन्धी रोगहरू हैन हामीले सिओपिडी पढ्यौँ हैन, त्यसपछि हामीले न्युमोनिया पढ्यौँ, आस्थमा पढ्यौँ। त्यस्तै गरी आज हामी ब्रोन्कियाट्यासिस पनि यो पनि फोक्सोसँगै रिलेटेड रोग हो। अब यसमा चाहिँ के हुँदो रहेछ भनेपछि हेर्नु साथीहरू, म तपाईँलाई फोक्सो कोरेर बताइदिन्छु हैन। कहाँनिर खराबी हुन्छ भनेपछि हैन यो हाम्रो फोक्सो हामीले बुझिराखेको छौँ हैन। यसमा चाहिँ खराबी कहाँ हुन्छ भनेपछि हैन जुन यो पाइप छ नि, यसको नाम हामीले ट्र्याकिया बुझेका छौँ, यसको नाम ब्रोङ्कस बुझेका छौँ। यो ब्रोङ्कस पनि यहाँ डिभाइड हुन्छ। त्यसपछि यहाँ के हुन्छ भने चाहिँ टर्मिनल ब्रोङ्क्युल्स हुन्छ, रेस्पिरेटरी ब्रोङ्क्युल्स हुन्छ, एल्भुलाई हुन्छ। हो यति भनेको चाहिँ हाम्रो चाहिँ ब्रोङ्काइटिस अथवा चाहिँ हामीले इम्फाइसेमामा हैन यो सिओपिडीमा हामीले के बुझेको थियौँ भनेपछि यसमा चाहिँ यो टर्मिनल पाइपको खराबी बुझेको थियौँ। अब यो ब्रोन्कियोटाइसिस पनि चाहिँ हैन पाइपको खराबी हो, यसमा चाहिँ लार्ज इयरवे चाहिँ इन्भल्भ भएको हुन्छ। बेसिकली चाहिँ यो ब्रोन्कियोटाइसिसलाई चाहिँ के भनेको छ भनेपछि चाहिँ हैन इन्फेक्सन हैन, इन्फेक्सन भन्नुहोस् अथवा के भन्नुहोस् इन्फ्लामेसन भन्नुहोस् हैन, इन्फेक्सन भन्नुहोस् अथवा इन्फ्लामेसन भन्नुहोस् अफ लार्ज इयरवेज भनेको छ। के भनेको छ अरे? लार्ज इयरवेज भनेको छ। अब यो भनेको के हो भनेपछि साथीहरू फेरि बुझ्नुहोस् हैन, लार्ज इयरवेज भनेको यो हैन एकदमै लार्ज इयरवेजको इन्फेक्सन भन्नुहोस् अथवा इन्फ्लामेसन भन्नुहोस्। यसमा चाहिँ अझ के भन्नु बुझिन्छ भनेपछि यसलाई चाहिँ हैन क्रोनिक हैन, यसलाई चाहिँ के भन्छ भनेपछि क्रोनिक हैन, क्रोनिक डाइलेटेसन हैन, डाइलेटेसन अफ लार्ज एयरवेज भन्न बुझिन्छ हैन। यो भनेको के हो भनेपछि चाहिँ हैन हाम्रो चाहिँ सिओपिडीमा चाहिँ हैन यो टर्मिनल ब्रोन्कियोल्सहरू एफेक्ट भएको थिए भनेपछि चाहिँ यसमा चाहिँ यो बिचको यो जुन छ नि यो लार्ज एयरवेज यो एफेक्ट भएको हुन्छ हैन। यो एफेक्ट भएर चाहिँ माथिसम्म सर्दै सर्दै गएको हुन्छ है त। अब यसमा चाहिँ हुन्छ के भनेपछि चाहिँ हैन यहाँ इन्फेक्सनको कारणले गर्दाखेरि, यहाँ इन्फ्लामेसनको कारणले गर्दाखेरि जुन यो पाइप छ नि, यो पाइपमा के हुन्छ भने एक्सेस म्युकस प्रोडक्सन हुन्छ। के हुन्छ अरे? एकदमै धेरै म्युकस प्रोडक्सन हुन्छ। त्यो म्युकस प्रोडक्सनले गर्दा चाहिँ हैन अब हैन त्यही हुन्छ, भित्रको अक्सिजन हैन भित्र आउन पाउँदैन र भित्र भएको चाहिँ कार्बन डाइअक्साइड बाहिर जान पाउँदैन है त। यसमा चाहिँ हैन अनि यो धेरै म्युकसको कारणले गर्दा चाहिँ हाम्रो यो जुन लङ छ नि यसमा चाहिँ इन्फेक्सन गराउने धेरै चान्स हुन्छ यो ब्रोन्कियाटाइसिसमा है त। बेसिकली यो चाहिँ के रहेछ भनेपछि हाम्रो चाहिँ डाइलेसन हैन, यसलाई पनि के भन्छ इरिभर्सिबल भनेको छ हैन। यो इरिभर्सिबल हो हैन, एकचोटि खराब भएपछि चाहिँ हैन फेरि त्यो ठाउँमा आउन एकदमै कठिनाइ हुन्छ। मोटामोटी रूपमा तपाईँले के बुझ्नुहोस् भनेपछि ब्रोन्कियोटाइसिस भनेको चाहिँ हैन हाम्रो चाहिँ हैन यो जुन लार्ज इयरवेज छ नि, यो जुन लार्ज इयरवेज छ हैन, यो जुन लार्ज पाइप छ, यसको चाहिँ के रहेछ? इन्फेक्सन रहेछ, इन्फ्लामेसन रहेछ, डाइलेसन रहेछ। भनेपछि डाइलेसन भनेको चाहिँ ठुलो हुँदै जाने हैन। किन ठुलो हुने भनेपछि चाहिँ भित्र चाहिँ के भयो भने चाहिँ एकदमै धेरै अत्याधिक धेरै म्युकसको प्रोडक्सन भयो है त। अब यो म्युकसको प्रोडक्सन छ नि, अब भित्र धेरै कारणले हुनसक्छ। यसको जुन पहिला चाहिँ यसको टाइप्स बुझौँ हैन। यो कति प्रकारका हुन्छन् भनेपछि यो चाहिँ दुई प्रकारका हुन्छन् है त। एउटाले चाहिँ के भनेको छ भनेपछि एउटाले चाहिँ भनेको छ फोकल भनेको छ हैन, फोकल भनेको छ हैन। यसमा चाहिँ के हुन्छ भनेपछि लङ्सको कुनै कुनै पार्ट इन्भल्भ भएको हुन्छ भनेपछि अर्कोलाई के भनेको छ भनेपछि डिफ्युज भनेको छ हैन। डिफ्युज भनेको चाहिँ हैन लङ्सको हैन यो हाम्रो फोक्सोको धेरै जस्तो पार्टहरू इन्भल्भ भएको हुन्छ। अब यो फोकल के के कारणले हुन्छ भनेपछि हैन यो हुन्छ हाम्रो अब्स्ट्रक्सनको कारणले गर्दाखेरि हैन, अब्स्ट्रक्सनको कारणले गर्दाखेरि, मेन अब्स्ट्रक्सनको कारणले गर्दाखेरि हैन यस्तो अत्याधिक हैन यहाँ कुनै पनि कारण हैन कुनै पनि हैन कुनै पनि कुराले चाहिँ तपाईँको यो पाइपलाई अब्स्ट्रक्ट गर्यो भनेपछि चाहिँ के हुन्छ हैन भित्रको जुन म्युकसहरू प्रोडक्सन भइरहेको छ त्यो बाहिर जान पाउँदैन हैन। हाम्रो चाहिँ के छ, मैले तपाईँलाई भनिसकेको थिएँ, यहाँ चाहिँ के हुन्छ भने चाहिँ हाम्रो ट्र्याक हाम्रो सिलिया हुन्छ, बुझ्नुभयो, सिलिया हुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ के हुन्छ, यहाँ म्युकस प्रोडक्सन भइरहेको हुन्छ, त्यो त बाहिर जानु पऱ्यो नि त होइन। त्यो होइन यहाँ कुनै कारणले तपाईँलाई ब्लक गरिरहेको छ भने चाहिँ बाहिर जानु पाउँछ र त पाउँदैन। अब त्यसलाई के भनेको अब्स्ट्रक्सन भनेको है त। अब यो अब्स्ट्रक्सन के के कारणले हुन्छ भनेपछि होइन यसको कारणहरू चाहिँ बेसिकली दुईवटा छ। एउटा चाहिँ के छ भनेपछि चाहिँ फरेन बडी एस्पिरेसन छ हैन। यो भनेको के भनेपछि तपाईँले चाहिँ हैन खानेकुरामा हैन केही कुरा सड्केर तपाईँको हैन भित्र हैन यो हावा नलीमा गयो भनेपछि त्यसले के गरिदिन्छ, यहाँ ब्लक गरिदिन्छ हैन। त्यसले चाहिँ के गर्छ भनेपछि अब्स्ट्रक्ट गर्छ, बुझ्नुभयो? यो पाइपलाई के गरिदिन्छ, अब्स्ट्रक्ट गरिदिन्छ। त्यस्तै गरी अर्को के कारण छ भने चाहिँ ट्युमर भनेको छ। ट्युमर हैन, अब हैन कुनै कारणले तपाईँको यहाँ ट्युमर पलायो भनेपछि यो ट्युमर बिस्तारै ठुलो हुँदै जान्छ र यो बाटोलाई के गरिदिन्छ, रोकिदिन्छ, अब्स्ट्रक्ट गरिदिन्छ है त। त्यस्तै गरी अर्को छ डिफ्युज। यो डिफ्युज चाहिँ बेसिकली चाहिँ हैन यसमा चाहिँ धेरै कारणहरू छ है त, धेरै कारणहरू छ। एउटा सुरुमा चाहिँ यसको मेन कारण भनेको इन्फेक्सन हैन। त इन्फेक्सन पनि के के भनेपछि त्यसमा तिनवटा ब्याक्टेरिया एकदमै खतरनाक छ है त। के के छ भनेपछि एउटा छ तपाईँको चाहिँ सुरुमा चाहिँ के छ भनेपछि स्युडोमोनास छ है त। यो स्युडोमोनासले गर्दा तपाईँको हैन यो पाइपमा खराबी आएको हो भनेपछि चाहिँ हैन इन्फेक्सनको कारणले नै हुनसक्छ है त। यो पनि यो ब्याक्टेरियाको नाम हो स्युडोमोनास। त्यस्तै गरी अर्को के छ भनेपछि माइकोप्लाज्मा हैन, माइकोप्लाज्मा। त्यस्तै गरी अर्को चाहिँ बच्चा बच्चालाई चाहिँ हैन यो ब्रोन्काइटिस गराउने के छ भनेपछि बोर्डेटेला पर्टुसिस भन्छौँ हामी हैन। हो, यसले हुपिङ कफ पनि गराउँछ हैन, 100 दिनसम्म लाग्ने कासी हामी लहरे खोकी भन्छौँ त्यो पनि गराउँछ हैन। त्यो बिग्रियो भनेपछि यो यस्तो ब्रोन्काइटिस नै यसले गराउन सक्छ है त। त्यस्तै गरी अर्को के छ भनेपछि जेनेटिक्स हैन। अब जेनेटिक्समा चाहिँ हैन कसैको अब हैन जन्मसाथ अब उसलाई चाहिँ यस्ता यस्ता रोग छ भनेपछि सुरुमा के भनेको छ भने चाहिँ सिस्टिक फाइब्रोसिस भनेको छ। त्यस्तै गरी अर्को के भनेको छ भनेपछि चाहिँ हैन कार्टाङ्गर सिन्ड्रोम भनेको छ। त्यस्तै अर्को के भनेको छ भनेपछि चाहिँ के भनेको छ भने चाहिँ अल्फा 1 एन्टिट्रिप्सिनको डिफिसियन्सी छ। हो, यस्तो यस्तो कुराहरू छ भनेपछि तपाईँलाई चाहिँ के हुन्छ भने चाहिँ तपाईँहरूलाई ब्रोन्काइटिस हुने सम्भावना एकदमै बढी हुन्छ। सिस्टिक फाइब्रोसिस भनेको के हो भनेपछि यसमा चाहिँ के हुन्छ भने चाहिँ मैले तपाईँलाई भनिसकेको छु, जुन भित्र हाम्रो यो पाइपमा त के हुन्छ सिलियाहरू हुन्छ नि, सिस्टिक फाइब्रोसिसमा चाहिँ के हुन्छ भने चाहिँ यसमा चाहिँ म्युकसहरू अत्याधिक प्रोडक्सन हुन्छ र त्यो प्रोडक्सन म्युकसले के गर्छ भने चाहिँ त्यो चाहिँ एकदमै के हुन्छ भने चाहिँ एकदमै भिस्कोइड हुन्छ, एकदमै थिक हुन्छ, जसले गर्दा चाहिँ यो सिलिया चाहिँ के हुन्छ माथि मुभ गर्नै पाउन्न, बुझ्नुभयो? त्यस कारण चाहिँ लामो समयदेखि म्युकस प्रोडक्सन अत्याधिक भएर चाहिँ यो सिलिया माथि सिलिया मुभ गर्न पाउन्न। जुन सिलिया मुभ गर्न नपाएपछि के हुन्छ तपाईँको भित्रको म्युकस बाहिर निक्लिन पाउँदैन। त्यस कारणले भित्र के हुन्छ भने चाहिँ तपाईँको जुन यो पाइप छ नि, यो पाइपमा चाहिँ अत्याधिक म्युकसहरूको हैन एकुमुलेसन हुन्छ हैन, के हुन्छ सङ्कलन हुन्छ र त्यसले चाहिँ के गर्छ भने चाहिँ लङ इन्फेक्सन गराउँछ है त। त्यो सिस्टिक फाइब्रोसिस हो। अब कार्टागर सिन्ड्रोममा चाहिँ के हुन्छ भने कार्टागर सिन्ड्रोममा चाहिँ के हुन्छ भनेपछि यसमा चाहिँ तपाईँको जुन सिलिया छ नि, यो सिलियाले नै काम गर्दैन। यसलाई चाहिँ के भन्छ चाहिँ डिसमोटिलिटी फङ्सन हैन। तपाईँको चाहिँ सिलियाको जुन मोटिलिटी छ त्यो चाहिँ के गर्छ भने चाहिँ यसमा चाहिँ गर्दैन हैन, त्यसले चाहिँ सिलियाले चाहिँ राम्रोसँग काम गर्दैन। अनि अल्फा 1 एन्टिट्रिप्सिन चाहिँ यसमा तपाईँलाई मैले इम्फाइसीमा पढाउने बेला पनि भनिसकेको थिएँ। यो चाहिँ बेसिकली यो चाहिँ अल्फा 1 एन्टिट्रिप्सिन चाहिँ लिभरले निकाल्ने हो हैन। कुनै कारणले गर्दा चाहिँ यो यसको कमी भयो भनेपछि चाहिँ हाम्रो शरीरमा चाहिँ जुन इलास्टेज निक्लेको हुन्छ, जुन म्याक्रोफेजले निकालेको हुन्छ, मैले त्यो हैन क्रोनिक ब्रोन्काइटिसमा पढाएको थिएँ त्यो भिडियोमा। त्यसले चाहिँ गर्दा चाहिँ के हुन्छ भने चाहिँ भित्र चाहिँ हैन इलास्टेजको मात्रा चाहिँ बढ्छ, जसले चाहिँ इलास्टिनलाई डिस्ट्रोय गरिदिन्छ र यो पाइप के हुन्छ एबनर्मली डाइलेटेड हुन्छ हैन, अत्याधिक भित्र के हुन्छ म्युकसको एकुमुलेसन हुन्छ है त। यस्तो यस्ता कुरा चाहिँ जेनेटिक्सको कारणले गर्दा फेरि हुन्छ। अर्को फेरि के कारण छ भनेपछि चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ के कारण छ भनेपछि हैन अर्को चाहिँ अटो इम्युनिटी, बुझ्नुभयो? अटो इम्युनिटी। अब अटो इम्युनिटी भनेको चाहिँ हैन शरीरले चाहिँ हैन एन्टिबडी निकालेको छ, जसले चाहिँ के गर्छ भने चाहिँ आफ्नै शरीरको अर्गानहरू अङ्गहरूलाई के गरिदिन्छ ड्यामेज गरिदिन्छ, जस्तै रुमेटोइड अर्थराइटिस हैन। त्यस्तै गरी अर्को के छ भनेपछि चाहिँ हैन जोर्गन सिन्ड्रोम, यसमा चाहिँ ड्राई I dry mouth भनेको छ। त्यस्तै गरी अर्को छ भनेपछि इन्फ्लामेटरी बाउल डिजिज, यसमा चाहिँ बेसिकली हैन अल्सरेटिभ कोलाइटिस र क्रोन्स डिजिज आउँछ। यो इन्फ्लामेटरी बाउल डिजिज पनि म हजुरलाई पछिको भिडियोहरूमा बुझाउँला है त। बेसिकली चाहिँ आज हामी चाहिँ हैन के के बुझ्यौँ भने चाहिँ एउटा इन्फेक्सनको कारणले हुँदो रहेछ, एउटा जेनेटिक्स, अर्को अटो इम्युनिटी, अर्को चाहिँ के छ भनेपछि चाहिँ हैन अर्को चाहिँ त्यही हो, अर्को चाहिँ हैन एस्पिरेसन हैन, कुनै कारणले चाहिँ तपाईँको हैन खाना नलीमा भएको चाहिँ कुराहरू चाहिँ सड्केर तपाईँको हावा नलीमा गयो भनेपछि त्यसले चाहिँ के गराउँछ ब्रोन्काइटिसहरू गराउँछ है त। यसमा चाहिँ एस्पिरेसनमा चाहिँ हैन यो के के कारणले एस्पिरेसन हुन्छ भनेपछि चाहिँ कसैको चाहिँ के हुन्छ भनेपछि चाहिँ हैन भनेपछि कसैलाई स्क्लेरोडर्मा भन्ने हैन रोग हुन्छ। यसमा चाहिँ के हुन्छ भनेपछि जुन हाम्रो इसोफ्यागसको जुन फङ्सन हो, जुन इसोफ्यागसको जुन कार्य हो त्यसमा चाहिँ हैन अवरोध पुरा हुन्छ हैन, त्यसमा चाहिँ फाइब्रोसिस भएको हुन्छ, जस कारण चाहिँ फुडहरू चाहिँ के हुन्छ सड्केर फोक्सोमा आउँछ। त्यस्तै गरी अर्को के भनेको छ भने बल्बर स्ट्रोक भनेको छ। बल्बर स्ट्रोक भनेको चाहिँ हैन यो चाहिँ बेसिकली चाहिँ हैन हाम्रो नर्भहरूले चाहिँ काम गर्न सकेन भनेपछि जुन हामीले चाहिँ जुन सप्लाई गरेको हुन्छ 9, 10 हैन नर्भहरूले चाहिँ त्यो नर्भले चाहिँ हाम्रो जुन ग्याग रिफ्लेक्स गरेको हुन्छ बेसिकली त्यो रिफ्लेक्स हरायो भने चाहिँ तपाईँको चाहिँ मोटामोटी रूपमा चाहिँ हैन खानाहरू सड्केर फोक्सोमा जान सक्छ र त्यसले चाहिँ इन्फेक्सन भविष्यमा गएर चाहिँ ब्रोन्काइटिस देखाउन सक्छ हैन। हामी चाहिँ के के बुझ्यौँ भनेपछि के के कारणले गर्दा चाहिँ ब्रोन्काइटिस हुने रहेछ त है त। ठिक छ, यो बुझ्यौँ। अब यसको चाहिँ अब बुझौँ चाहिँ सिम्टम्सहरू, यसको लक्षणहरू चाहिँ के कस्ता आउँछन् त साथीहरू। हैन सिम्टम्स त्यही हो जति पनि हामीले चाहिँ सिओपिडी बुझेको छौँ, आस्थमा बुझेको छौँ हैन, न्युमोनिया बुझेको छौँ हैन, यो पनि के छ भने चाहिँ फोक्सो सम्बन्धी रिलेटेड रोग हो। यसमा पनि त्यही हुन्छ। यसको सिम्टम्स भनेको चाहिँ के हुन्छ भनेपछि चाहिँ हैन कफ हुन्छ, बुझ्नुभयो, अनि डिस्निया हुन्छ हैन, सबै सास फेर्न गाह्रो हुन्छ। त्यस्तै गरी अर्को के हुन्छ भने चाहिँ यसमा चाहिँ मेन भनेको चाहिँ के हुन्छ चाहिँ ब्रोन्कोरिया भन्ने भनेको छ। अब यो ब्रोन्कोरिया भनेको के भन्छ, यसमा चाहिँ के हुन्छ चाहिँ अत्याधिक स्पुटम प्रोडक्सन हुन्छ, तपाईँको चाहिँ खकार एकदमै धेरै आउँछ र त्यो खकारमा चाहिँ के हुन्छ भनेपछि तपाईँको रगत पनि देखा पर्न सक्छ है त। यो चाहिँ यसमा चाहिँ हैन ब्रोन्काइटिसको चाहिँ मेन फिचर हो। अनि अर्को चाहिँ यसको ब्रोन्काइटिसको मेन भनेको के हो भने चाहिँ क्लबिङ हो हैन। तपाईँ फिगरमा देख्दै हुनुहुन्छ यसमा चाहिँ के हैन, कसैलाई ब्रोन्काइटिस भएको छ भने लामो समयदेखि ब्रोन्काइटिस भइरहेको छ भने चाहिँ उसलाई चाहिँ मेन देखिने भनेको क्लबिङ होइन। तपाईँ जुन देख्दै हुनुहुन्छ जसकोमा चाहिँ हातहरू त्यस्तो हुन्छ त्यो चाहिँ क्लबिङ भन्छौँ हामी त्यसलाई होइन। त्यो चाहिँ केमा देखिन्छ, ब्रोन्काइटिसमा देखिन्छ। यस्तै रोगहरू यस्तै सिम्टम्सहरू याद गर्न साथीहरू, मैले तपाईँलाई ब्रोन्काइटिस पढाउनु बेला पनि भनेको थिएँ, तर त्यो ब्रोन्काइटिसको भिडियोमा मैले तपाईँलाई क्लबिङ देखिन्छ भनेको छैन। तर यहाँ चाहिँ के हुन्छ भनेपछि मेन भनेकोमा चाहिँ एक त तपाईँको जुन स्पुटम प्रोडक्सन हो, जुन चाहिँ खकार हो, त्यो एकदमै अत्याधिक धेरैमा प्रोडक्सन हुन्छ र अर्को मेन कुरा भनेको चाहिँ तपाईँको त्यो खकारमा रगत पनि देखिन सक्छ र सबभन्दा मेन कुरो भनेको क्लबिङ हो, बुझ्नु। कसैलाई लामो समयदेखि चाहिँ ब्रोन्काइटिस भएको छ भनेपछि उसको चाहिँ हात चाहिँ त्यस्तो हुन्छ, जसलाई चाहिँ हामी क्लबिङहरू भन्छौँ है त। हो त्यो चाहिँ बुझ्नुपर्छ यसमा है त। अरू त सबै चाहिँ के छ भनेपछि अरू हाम्रो फोक्सोको सङ्क्रमण रिलेटेड होइन लक्षणहरू छ है त, यस्तो कुराहरू हुन्छ। अनि यसको चाहिँ अब होइन अब यस्तो समस्या लिएर तपाईँ हस्पिटल आउनुभयो भने चाहिँ डाक्टर साहबहरूले चाहिँ तपाईँको होइन चेस्ट एक्सरेहरू गर्नुहुन्छ, त्यसपछि सिटी स्क्यानहरू गर्नुहुन्छ, त्यसपछि तपाईँको होइन अब यस्ता यस्ता रोगहरू छन् कि छैनन् चाहिँ होइन, तपाईँको चाहिँ ब्रोन्काइटिस के कारणले गर्दा भएको हो कि होइन, अब्स्ट्रक्सनको कारणले गर्दा भएको हो कि होइन, इन्फेक्सनको कारणले गर्दा भएको हो कि होइन, कुनै पनि जेनेटिक्स कजहरूले होइन, सिस्टिक फाइब्रोसिस होइन, कार्टागेनर सिन्ड्रोम, अल्फा 1 डिफिसियन्सी यस्ता यस्ता कुराले भएको हो कि, अटो इम्युनिटी छ तपाईँको होइन, शरीरले चाहिँ होइन तपाईँको एन्टिबडीले बनाएको छ तपाईँकै अङ्गहरू विरुद्ध होइन, त्यस्तो कारणले भएको हो कि होइन, अनि तपाईँलाई बल्बर स्ट्रोक छ, स्क्लेरोडर्मा छ, हो यस्तो यस्तो कुराले गर्दा भयो कि भनेर चाहिँ होइन तपाईँको भेरियस जेनेटिक टेस्टहरू गर्नुहुन्छ, अरू थुप्रै टेस्टहरू गर्नुहुन्छ, जस कारणले चाहिँ के पत्ता लाग्छ भनेपछि तपाईँको चाहिँ होइन के कारणले तपाईँलाई ब्रोन्काइटिस भएको हो त भन्ने त्यो पत्ता लाग्छ है त। यस्तो यस्तो कुराहरू गर्नुहुन्छ। त्यसपछि यसको अब ट्रिटमेन्ट, यसको उपचारहरू के छ भनेपछि यसमा चाहिँ दुईवटा ट्रिटमेन्ट, दुईवटालाई चाहिँ एकदम फोकस गरेको छ। एउटा चाहिँ भनेको छ भनेपछि चाहिँ होइन सुइटेबल एन्टिबायोटिक्स होइन, तपाईँको चाहिँ होइन यो चाहिँ होइन इन्फेक्सन होइन यसले गर्दा भयो कि यसले गर्दा भयो कि यसले गर्दा भयो कि होइन, अरू पनि ब्याक्टेरिया हुन्छ, तर मैले मेन भनेको छु यो चाहिँ एकदमै चाहिँ नोटोरियस भन्छन् यसलाई चाहिँ होइन, यसले गर्दा चाहिँ भयो भने चाहिँ यसले चाहिँ हामीले चाहिँ बेलैमै र राम्रो ट्रिटमेन्ट गर्नुपर्छ है त। यो चाहिँ किनभने चाहिँ डेन्जर हुन्छ भोलिपर्सि होइन, लुकेर बसेको हुन्छ, औषधिले पनि भेटान्न। त्यो समयमा नै के गर्नुपर्छ भने चाहिँ होइन तपाईँलाई के को कारणले गर्दाखेरि तपाईँलाई ब्रोन्काइटिस भएको छ अनि डाक्टर साहबले यहाँ कल्चरहरू गरेर चाहिँ पत्ता लगाउनुहुन्छ र तपाईँलाई चाहिँ होइन त्यही होइन जुन इन्फेक्सनले तपाईँलाई ब्रोन्काइटिस भएको त्यही होइन त्यहीलाई मार्ने औषधिहरू दिनुहुन्छ, एन्टिबायोटिक्स दिनुहुन्छ है त, सुटेबल एन्टिबायोटिक्स दिनुहुन्छ। तपाईँलाई के कारणले भएको छ तपाईँलाई ब्रोन्काइटिस होइन त्यसलाई पत्ता लगाएर चाहिँ होइन त्यही जीवाणुहरूलाई मार्ने एन्टिबायोटिक्सहरू दिनुहुन्छ। र अर्को कुरा यसमा ट्रिटमेन्टमा के भनेको छ भने चाहिँ ब्रोन्कियल हाइजिन भनेको छ होइन, ब्रोन्कियल हाइजिन भनेको छ तपाईँको जुन म्युकसहरू जुन भित्र एकुमुलेसन भइरहेको छ, भित्र अत्याधिक होइन म्युकसहरू प्रोडक्सन भएको छ नि, यसलाई चाहिँ हामी चाहिँ होइन म्युकोलाइटिस पनि दिन्छ। म्युकोलाइटिस भनेको के हो भनेपछि तपाईँको भित्रको त्यो म्युकसलाई चाहिँ तोडेर चाहिँ सकेसम्म बाहिर निकाल्ने होइन, त्यसलाई त्यो म्युकोलाइटिसहरू पनि दिनुहुन्छ होइन। त्यस कारणले तपाईँले अरू त्यो सँगसँगै रिलेटेड अरू रोगहरू छ भने चाहिँ त्यसको पनि तपाईँको रोगहरू हेरेर र बुझेर कुन इन्फेक्सनले भएको हो र के के दिनुपर्ने यस्तो चाहिँ तपाईँलाई तपाईँको रोगलाई हेरेर होइन बुझेर चाहिँ डाक्टर साहबहरूले दिनुहुन्छ है त। तपाईँ चाहिँ होइन यस्तो यस्तो समस्या छ भने चाहिँ तपाईँ चाहिँ हस्पिटल जानुहुन्छ र भन्नुहुन्छ र उहाँ भेरियस टेस्टहरू गरेर चाहिँ होइन तपाईँको रोगलाई बुझेर डाक्टर साहबहरूले औषधि दिनुहुन्छ। साथीहरू, आजको यस भिडियोमा हामीले ब्रोन्काइटिस भनेको के रहेछ होइन, के कस्ता कारणहरूले हुने रहेछ र यसमा चाहिँ लक्षणहरू के हुने रहेछ होइन, मेन भनेको यसमा क्लबिङ हो है, र यसमा चाहिँ होइन उपचार विधिहरू के कसो छ, यो मोटामोटी रूपमा चाहिँ आज हामीले चाहिँ होइन तपाईँलाई बुझ्न सजिलो होस् भनेर चाहिँ मैले तपाईँलाई होइन थोरै बहुत जानकारी दिएको छु। साथीहरू होइन रोगहरू यति नै छैन, रोगहरू धेरै हुन्छ, तर हामीले चाहिँ यस भिडियोमा चाहिँ होइन रोगहरू के रहेछ कस्तो रहेछ हामी पनि बुझ्न मन हुन्छ नि हामीलाई है त, त्यही भएर म तपाईँलाई बुझाएको हो। केही समस्या छ भने चाहिँ हस्पिटल भिजिट गर्नुहोला र डाक्टर साहबले तपाईँलाई जे भन्नुहुन्छ जे गर्न भन्नुहुन्छ त्यो गर्नुहोला, भनेपछि सन्चो चाहिँ हुन्छ है त। हुन्छ साथीहरू, यस्तै भिडियो हेर्नका लागि र यस्तै स्वास्थ्य सम्बन्धी जानकारी सजिलो सरल सहज भाषामा पाइराख्नका लागि हाम्रो भिडियो होइन सेयर गर्नुहोला, किनभने यो रोगहरू बुझ्न एकदमै आवश्यक हुन्छ। मैले योभन्दा अगाडि पनि थुप्रै होइन हाम्रो फोक्सो सम्बन्धी र मुटु सम्बन्धी धेरै कुराहरू भनेको छु होइन, हजुरलाई बुझ्न सजिलो होस् भनेर एकचोटि हेर्नुहोला र बुझ्नुहोला रोगहरूको बारेमा है त। हुन्छ साथीहरू, आजको भिडियोमा यति नै गरौँ। हामी यस्तै आगामी दिनहरूमा पनि यस्तै थुप्रै स्वास्थ्य सम्बन्धी जानकारी लिएर हजुरमाझ म उपस्थित हुने नै छु। साथीहरू, आजलाई यति भन्दै हामीलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।